शुभकामना मन्तव्यलाई पनि जोड्न गइरहेको छु। धेरै लामो समय नलिकन थोरै 5 मिनटसम्ममा आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण मठ मन्दिरहरूको प्रतिनिधित्व गर्दै बौद्ध गुम्बा क्याम्पाका अध्यक्ष दिवान सिंह लामा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस दुधकोशी नमुना वन समुदायका वार्षिक उत्सव 25औं वार्षिक उत्सवको शुभकामनाका साथै यस कार्यक्रमका सञ्चालक अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस वनका सम्पूर्ण उपभोक्ताज्यूहरूमा म दिवान सिंह लामाको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार। भन्नु त अब धेरै कुराहरू छ, धेरै कुराहरू नगरौँ। मेरो चाहिँ सबैभन्दा पहिलो एक नम्बरमा के छ भने यो लकडाउनदेखिबाट हामीले सुरुवात गरेको हो। बौद्ध गुम्बाको माथि डाँडामा धार्मिक वन पर्यटन बनाउने भनेर हामीले प्रोसेसहरू धेरै चालिराखेको छौँ। चाल्दा चाल्दै कहिले बगैनिक वन, कहिले के अरे बगैनिक वन, कहिले 10 वर्ष दिएको वन भन्दा भन्दा चेन्ज भएको भएको कारणले गर्दाखेरि त्यो कामहरू भइरहेको छैन। त्यसले गर्दाखेरि अब यही साधारण सभाले यो नयाँ अहिले जुन प्रतिक्रियाहरू नयाँहरू योजनाहरू गर्दैछ त्यसमै साधारण सभाले पास गरी धार्मिक स्थललाई पनि समावेश गराई दिनुहुन म यस वन कार्यालय कर्मचारी सबैलाई अनुरोध गर्दछु। अनि यो दोस्रो नम्बर यो के अरे हाम्रो यो जङ्गल फडानी गर्छौँ। फडानी गर्नुको कारण के विषय हो त्यो विषयलाई सबैले बुझेर राम्रोसँग कुन ठाउँमा गर्ने हो कुन ठाउँमा गर्नु नगर्ने हो त्यो सबैले बुझेर गरिदिनु होला। यो थिरिङ भन्छ, यो के भन्छ, यो हामीले जङ्गलमा गर्नुपर्ने आवश्यक मैले खासै त्यति देखिँदैन। यदि गर्नुहुन्छ हाम्रो वनको सिमानाको वरिपरि चाहिँ गर्दा राम्रो देख्छु म। अनि त्यसपछि मेन हिँड्ने बाटोमा, तर खोल्सा डाँडा काँडामा यो थिरिङ गर्ने आवश्यक मैले देख्दिनँ। किन हामी भनेको माथि भेलमा पर्छ, उत्तर भ्याङमा खासै यो बोरिङहरू धसेर पानी आउने सम्भावनै छैन। हामी यही खोलाको भरमा खेती गरेर खानुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुनै पनि समिति चेन्ज होस्, नयाँ होस्, पुरानो होस्, तर सबैले बुझेर थिरिङ चाहिँ गरिदिनु, अलिक बन्दै गरिदिनु होला। र यो ढुङ्गाहरू निकाल्दाखेरि खोलाको ढुङ्गा निकाल्न नदिनु होला। यो मेरो व्यक्तिगत लागि स्वार्थ होइन, मेरो यो सबै वानहरूको वासीको लागि सबैको लागि मैले बोले यो खोलाको ढुङ्गा टिप्नुको कारणले हामीलाई असर पर्छ धेरै। ढुङ्गा निकाल्ने बित्तिकै पानी तलतिर जान्छ अनि यो खोला खन्दा पानी तल नै जान्छ। हामी त एक जङ्गलको पानीको भरले किसान गरेर खानु परे, माथि पानीको स्रोत छैन, सबैलाई थाहा छ। यो सबैले चाहिँ मन ध्यान अलिकति राखेर काम गरिदिनु होला। र यो वन थिरिङ गर्नुको लागि चाहिँ मैले त्यही भन्न चाहन्छु, चाहे नयाँ होस् चाहे पुरानो समिति होस्, सबैले सोच विचार गरेर काम गरिदिनु होला। जहाँ पाए त्यहीँ यो जङ्गल यो अरू भन्दैन, यो हामी थिरिङ गर्छौँ, सालको मात्रै बचाउँछु भन्छौँ, सालको रुखले मात्रै त पानीको स्रोत त आउँदैन। पानीको स्रोत त धैरो, बुढ क्यामुना यिनीहरूबाट नि चाहियो त। यो चाहिँ सबै फाटेर फालिदिने, साल मात्रै राखेपछि आफ्नो के अरे अरूलाई त साललाई पनि के उसलाई त मल चाहिन्छ होला, साललाई पनि सालको पत्ताले मल त हुन्न होला, त्यसलाई पनि अरू चाहिँ चाहिने होला। त्यसले गर्दाखेरि यो फडानी गर्दाखेरि चाहिँ सबैले अलिकति विचार गरेर गरिदिनु होला। हामीले अब कुनै पनि सङ्घ संस्थालाई आउँछ ढुङ्गा ल्याउनु पर्छ, देखाइदिनु माथि छ त ढुङ्गा खानी छ हाम्रो जङ्गलमा जति पनि नि, तर सम्बन्धित ठाउँमा लगेर देखाइदिनु, एकजना हेरालाई ड्युटी खटाइदिनु, त्यो ठाउँमा लगेर देखाइदिनु। खोलाको ढुङ्गा टिपेपछि टिपेपछि त्यो खोलामा भोलि पहिरो जाला कुलोमा कहाँबाट ल्याउने हामीले? त्यो ढुङ्गा निकालेपछि त पानी त तल जान्छ त, पानीको स्रोत त तल जान्छ। ऊ हामी अब पहिला अब यही अब हामी यहीँ बुढा भयो, यहीँ हुर्केर अहिले यतिखेर यो कुलोमा ल्याउने भयो भने बर्खामा पानीभन्दा ठुलो पानी आउँथ्यो, अहिले त्यो पानी कहाँ गयो? हामी वैज्ञानिक वन यो भन्यो, धार्मिक वन यो त्यो धार्मिक वन बनाउनु हुन्न, मिल्दैन, यो मिल्दैन, किन मिल्दैन, कहाँ मिल्दैन, कुन चाहिँ विधानमा लेखेको छ मिल्दैन हुन्न? हामी हरेक ठाउँमा राजनीति गर्छौँ, राजनीति गर्नुहोस् तपाईँहरू ठाउँमा गर्नुहोस्, धार्मिक ठाउँमा त राजनीति नगर्नु न। धर्म त सबैको हो त। हामी धार्मिक उसमा स्थलमा पनि हामी राजनीति गरेर हिँड्छौँ। प्लिज यो चाहिँ कसैले पनि नगरिदिनु होला, अप्ठ्यारो पर्ने काम नगर्नु होला। सबैलाई सहजमा जाउँ, सबै मिलेर जाउँ, सबै मिलेर गरौँ। जङ्गल फाट्ने भन्दा जहाँ पनि त्यहीँ नफाटौँ। हो वैज्ञानिक वन बनाउँछु भनेर हामी तहस बनाएर अहिले त्यो खोल्सा पानी छ, कोही जानुभएको छ माथि हेर्न जानुभएको छ? त्यहाँनिर अनि रुख उमार्छु भने अहिले रुख उम्रिएको त्यहाँ, तपाईँहरू जानुभएको छ कहिले त्यहाँ? आफ्नो ठाउँ आफूले बनाउने, अरू आएर बनाउँदैन, तपाईँ हामीले बनाउने हो। तपाईँ हामी नबोलेर त अनि त्यहाँनिर त्यो भएको होइन र? वैज्ञानिक वन बनाउने भने कुन चाहिँ ठाउँमा हो, कस्तो ठाउँमा बनाउने हो? प्राकृतिकले दिने ठाउँमा बनाउनु पर्छ। हाम्रो ठाउँमा बनाउनु छ त्यो? हामी लुम्बिनी भ्रमण जान्छौँ, लुम्बिनी र यहाँ हेरेर हामी त्यो वैज्ञानिक वन बनाउने हो। लुम्बिनीमा जे रोपे पनि भर्खर उम्रिन्छ, 1 मिटर खन्यो पानी निस्किन्छ, हाम्रो ठाउँमा निस्किन्छ। त्यही भएर सबैले कुनै पनि समिति नयाँ होस् पुरानो होस् सबैले बुझेर यो काम गर्दाखेरि कस्तो हुन्छ, बिग्रिने नबिग्रिने सबैले विचार गरेर गरिदिनु होला। यो फडानी चाहिँ सकेसम्म हाम्रो सिमाना त कोर्नै परिहाल्यो, तर यो भित्र खोल्सा डाँडामा त्यो कुकाठाको रुख काटेर सिद्धाउने यो चाहिँ नगरौँ होला। हामी बाँच्नु परेको नै यही खोलाको पानीले हो। हामी वर्षौँको खेती गर्छौँ, यही खोलाको पानीले खान्छौँ। अहिले हामी खाएको छौँ यही खोलाको, यही मूलको पानी खाइरहेको छौँ। भोलि यो मूलको पानी नै सुक्यो भने अनि हामी खेती कसरी गर्ने, खाने कसरी, हामी बाँच्ने कसरी? त्यही भएर सबैले यो चाहिँ बुझेर काम गरिदिनु होला। मेरो भनाइहरूलाई यहीँ राख्दछु। होस् त, धन्यवाद।